यो त जमानाको खा यो काठ त
यसरी पुवालको एउटा फोटो खिच्नु पर्छ।
यो डडेलधुरा जिल्लास्थित अमरगढी किल्लाको दृश्य हो र यो किल्लाको ऐतिहासिकता अमरसिंह थापासँग जोडिन पुगेको छ र यो एउटा गोर्खालीहरूको एउटा युद्धकला र एउटा बहादुरीसँग जोडिएको छ। र यो किल्लाको नाम अमरगढी भनेर राखिएको छ र यही नामबाट डडेलधुराको सदरमुकाम स्थित नगरपालिकाको नाम समेत अमरगढी नगरपालिका भनेर राखिएको छ। यो ज्यादै ऐतिहासिक किल्ला हो। यद्यपि धेरै व्यवस्थित रूपमा नभए पनि यो पुरानो जुन संरचना छ यो यतिन्जेल व्यवस्थित सुरक्षित रूपमा रहेको देखिन्छ। र यहाँ एउटा शक्तिको प्रतीकको रूपमा यहाँ मन्दिर देवीको शक्तिपीठको पनि यहाँ बिचमा व्यवस्था गरिएको छ। र यो किल्ला निकै मोटो भित्ता करिब 10 फिट मोटाइको भित्ता भएको र बिचबिचमा ढोकाहरू राखिएको छ र यी ढोकाबाट तत्कालीन अवस्थामा त्योहरू बन्द छ र साना प्वालहरू छन् जहाँबाट तोपहरू राखेर शत्रु सेनाप्रति जाइ लाग्ने त्यस किसिमको संरचना यहाँ देखिन्छ।
यस पुवाल सर, पुवाल खिचौँ न।
र यो एउटा निकै ऐतिहासिक र गोर्खाली सेनाको एउटा वीरतापूर्ण इतिहाससँग जोडिएको किल्ला हो। र सुदूरपश्चिम र त्यसमा पनि बैतडी, डोटी, डडेलधुरा आउने क्रममा यो स्थान बाटोमै पर्ने भएकोले यसको दर्शन गर्नको लागि एउटा दर्शन योग्य ठाउँको रूपमा हामीले यसलाई लिन सकिन्छ। र यसको बनोट बिचबिचमा काठको लिन्टेल ब्यान्डहरू र काठको ढोकाहरू जुन बाहिरपट्टि सानो पुवाल मात्रै राखिएको छ र तिनै पुवालहरूबाट तोपहरू बाहिर तेर्स्याएर भित्रबाट बाहिर प्रहार गर्नको लागि प्रयोग गर्न सकिने र बाहिरबाट यो नदेखिने भएको हुनाले र यसको पर्खाल निकै बाक्लो भएको हुनाले विपक्षी शत्रु पक्षका फौजहरूले यसमा आक्रमण गर्दा यो सुरक्षित रूपमा हुने र उनीहरूको आक्रमणलाई एउटा निस्तेज गर्न यो चाहिँ निकै मजबुत रूपमा बनाइएको छ। यद्यपि यसलाई अझ धेरै व्यवस्थित गर्नुपर्ने देखिन्छ। र यो किल्लाको मुख्य द्वार हो र यो पनि केही माथिबाट आउनुपर्ने हुन्छ र केही उचाइ चढिसकेपछि भित्र आउनुपर्ने हुन्छ र भित्र एउटा चोक जस्तो र बिचमा सानो ब्यारेक घर जस्तो, त्यसै गरी मन्दिर कालभैरव मन्दिर पनि यहाँ छ र यो यहाँ देख्न पाइन्छ। र यो डडेलधुराको सदरमुकाम स्थित अग्लो डाँडोको टाकुरोमा रहेकोले यसलाई एउटा सामरिक हिसाबले एउटा सुरक्षित रूपमा रहेको किल्ला सकिन्छ। र यसको यो मूल गेट ढोका जुन माथि छ र माथिबाट ओर्लेर यहाँ जानुपर्ने गरी यसको संरचना बनाइएको रहेछ। यहाँहरू पनि एकपटक आएर अवलोकन गर्नुपर्ने देखिन्छ। र यो स्थल बढी हाइटमा छ। यसको दक्षिणतिर गैरी डोटी लगायतका ठाउँहरू र पश्चिमपट्टि डडेलधुरा तथा बैतडी जिल्लाका केही स्थानहरूको दृश्य अवलोकन पनि गर्न सकिन्छ। र यो बजारको दक्षिण पश्चिम साइडमा रहेको देखिन्छ डडेलधुरा अमरगढी नगरपालिकाको।